अध्यक्ष श्री राजेन्द्र महर्जनज्यू आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका हाम्रा प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा उपमेयर आदरणीय मञ्जली शाक्यज्यू, विशेष अतिथिका रूपमा पाल्नुभएका ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष आदरणीय बिकाश मान श्रेष्ठज्यू, त्यस्तै यस वडा नम्बर 19 का सहकर्मी सदस्य साथीहरू तथा कर्मचारी साथीहरू, विभिन्न टोल सुधार समिति, महिला समूह, मङ्का खलः, क्लब, मचा पुचःबाट पाल्नुभएका अध्यक्ष तथा निवर्तमान अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, यस्तै हाम्रा विद्यार्थी भाइबहिनीहरू, आदरणीय अभिभावकज्यूहरू लगायत कार्यक्रम सफल बनाउन सहयोग गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा पत्रकार बन्धुहरू, परीक्षा दिई माध्यमिक शिक्षा परीक्षा एस.ई.ई.
म यहाँकै बसेर म यहाँकै बसेर साउन्ड क्याच गर्नु लागि।
तथा प्रवेशिका परीक्षा 12 कक्षा उत्तीर्ण हुनुभएका हाम्रा भाइबहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। आगामी दिनहरूमा पनि हामी उहाँहरूको लगनशीलता र मेहनतका साथ सुनौलो भविष्य प्राप्त गर्न सफल होस् भन्ने शुभकामना आजका साथ आजको सम्मान कार्यक्रम हुन गइरहेको छ।
पनि सम्मान पाएको छ। त्यसैले यस कार्यक्रमको लागि म तपाईँहरू सबैको तर्फबाट ताली बजाएर स्वागत गर्नु हुन हार्दिक अनुरोध गर्छु। र हामीले यस वडामा युवा अध्यक्ष पाएका छौँ र अझ पनि उहाँको भिजन धेरै छ। उहाँ जहिले पनि आफ्नो भिजनमा हिँड्नुहुन्छ, टिम लिएर हिँड्नुहुन्छ र आगामी दिनहरूमा पनि उहाँको नेतृत्व रहनेछ भन्दै म आजको कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा बोलाउनु भएकोमा म तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै यक्कु नमुवासे आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
वडा नम्बर 19 द्वारा आज विभिन्न विभिन्न सेक्टरमा विद्यार्थीदेखि लिएर महिला समूहदेखि लिएर टोल विकासदेखि लिएर सबै सेक्टरमा आफ्नो योगदान पुर्याउनु हुनेलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रमका सभा अध्यक्ष एवं तपाईँ हामी सबैको प्यारो, हामी भाइ पनि भन्छौँ, अघि विकास दाइले युवा भने जस्तै राजेन्द्र महर्जनज्यू, त्यसै गरी विशेष अतिथि हाम्रो छिमेकी वडाका अध्यक्ष पनि हो, त्यसै गरी उद्योग पर्यटन संस्कृति समितिका उहाँ संयोजक पनि हुनुहुन्छ। हाम्रो पालिकामा चाहिँ मन्त्री भनेर भनिन्छ, सङ्घको मन्त्री भने जस्तै यहाँले मन्त्री भनेर चिन्दैन, उहाँ संयोजक हुनुहुन्छ। त्यसै गरी सदस्यज्यूहरू लगायत सचिवज्यू वडाका उपस्थित सम्पूर्ण टोल विकासबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, महिला समूहका अध्यक्षज्यूहरू लगायत सबैभन्दा विशेष भनेको हाम्रो युवाहरू, आज सबै विद्यार्थीहरूलाई सम्मान गर्न बोलाइएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार, जोजलपा, अभिवादन। सर्वप्रथम यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। आज उपस्थित जति सबै नै मलाई जहाँसम्म लाग्छ 90% चाहिँ सम्मानित हुनेहरू नै आउनुभएको छ। यहाँहरू सबैलाई आफ्नै लागि एकचोटि ताली बजाइदिन म हार्दिक आग्रह गर्न चाहन्छु। राज्यले त्यसै सम्मान चाहिँ गर्दैन, तपाईँहरू सबैको योगदानलाई कदर गरेर यो सम्मानको कार्यक्रम राखिएको हो। विद्यार्थीहरूलाई हामीले सम्मान गर्नुको उद्देश्य भनेको यो एसईई पास गर्नु, +2 पास गर्नु, अहिले त सबैले गरिहाल्छ नि, किन सम्मान गर्नु पर्यो भने जस्तो हुन्छ। तर हाम्रो आशय ललितपुर महानगरपालिकाले यहाँहरूलाई थाहा छ, 4 GPA ल्याउनेलाई हामीले क्यास प्राइज पनि दिने गरेका छौँ र वडा वडाले पनि हामीले प्रमाणपत्र दिएर यहाँलाई एउटा हौसला दिनुको उद्देश्य के भने यहाँहरूले जसरी मेहनत गरेर आफ्नो एसईई +2 पास गर्नुभयो त्यसरी नै अझ राम्रोसँग आगामी दिनको यहाँहरूको विद्यार्थी जीवन अझ फलदायी, अझ सफल होस् र यहाँहरूले बिचमा चाहिँ आफ्नो पढाइ नछोड्नुहोला। यो पढ्ने संस्कार, पढ्ने कल्चरलाई चाहिँ निरन्तरता दियोस् भन्नको लागि पनि एउटा उत्साह उत्प्रेरणाको लागि पनि विभिन्न वडाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बधाई सम्मान कार्यक्रम राख्ने गरेको छ।
स्थापना कालमिति 2081 साल तक न्याय भारत कुवङकारी खोइमा पुचः वडाया निम्ति उत्तिकं सक्रिय जुयादीका लागि म हनेबहःम्ह मेरी मेलिजना शर्मा उपाध्यक्ष म हार्दिक अनुरोध गर्दछु। उहाँको अनुपस्थितिमा समूहका प्रतिनिधित्व म।
हामीले वा चाहिँ नि वडाबाट चाहिँ नि विभिन्न कार्यक्रम गरिरहेको अवस्थामा चाहिँ नि वडाबाट जानी अन्जानी वा चाहिँ नि हामी वडा तपाईँहरूले नै छानेर चाहिँ नि यहाँ पठाइदिएकोमा चाहिँ नि हामीले जानमा अन्जानमा चाहिँ नि केही काम गर्दै गर्दा वा चाहिँ नि गर्दै गरिरहँदा वा चाहिँ नि तपाईँहरूले अपेक्षा गरे अनुसार त हामी अघि बढेकै छौँ होला, तैपनि तपाईँहरूले अपेक्षा गरेको अनुसार चाहिँ पूर्ण रूपमा हामी अगाडि बढ्न सकेका छैनौँ भन्ने चाहिँ नि हामीलाई गुनासो भन्दाखेरि पनि सुझाव दिन मैले विनम्र अनुरोध गर्ने, किनभने चाहिँ नि तपाईँहरूले गर्दाखेरि चाहिँ नि हामी यहाँ छौँ, तपाईँहरूको काम गर्नलाई चाहिँ नि यहाँ हामी आइरहेका छौँ र तपाईँहरूले नै विश्वास गरेर चाहिँ नि हामीहरूले चाहिँ नि हामी चाहिँ नि अलिकति लायक छौँ कि तपाईँहरूको काम गर्नलाई भनेर नै तपाईँहरूले नै हामीले यही पठाएको हो। त्यही भएर चाहिँ नि हामीले काम गर्दै गर्दाखेरि चाहिँ नि केही भुलचुक भए वा चाहिँ नि हामीले चाहिँ नि केही अझ पनि तपाईँहरूको चाहिँ नि एक्सपेक्टेसन अनुसार काम गर्न सकिरहेको छैनौँ भने चाहिँ नि प्लिज वडामा आएर चाहिँ नि राजेन्द्र भाइ यसरी यसरी गरेर जाउँ भनेर चाहिँ नि सुझावात्मक चाहिँ नि मलाई चाहिँ नि विचार र सुझावात्मक प्रोग्रामहरू वा चाहिँ सुझाव मैले चाहिँ नि को अपेक्षा गरेँ, किनभने चाहिँ नि हामी यङ छौँ, धेरै कुरा बुझेका छैनौँ होला, त्यही भएर चाहिँ नि दिग्गज र वा चाहिँ नि हामीभन्दा बौद्धिक व्यक्तिहरूले चाहिँ नि वडालाई विकासको लागि, वडाको व्यक्तित्व विकास वा चाहिँ नि वडाका बासिन्दाहरूको विकासलाई चाहिँ नि तपाईँसँग चाहिँ नि जति पनि कुरा छ हामीलाई दिएर वा चाहिँ तपाईँहरूले चाहिँ नि आफ्नो कार्यक्रम र यी यस्तो यो कार्यक्रमहरू यसरी गयो भने चाहिँ नि वडाको विकास हुन्छ वा चाहिँ नि वडाका बासिन्दाहरूको चाहिँ नि विकास हुन्छ भनेर चाहिँ नि सुझाव पाउन चाहिँ नि मैले यही मञ्चबाट तपाईँहरू समक्ष अनुरोध गर्दै आजको यस कार्यक्रममा चाहिँ नि महिला समूह, टोल सुधार समिति वा भाइ बहिनीहरूलाई चाहिँ नि केही कुरा गर्नु छ भने चाहिँ नि हात उठाएर चाहिँ नि मैले तपाईँहरूलाई चाहिँ अनुरोध गरेँ। र 19 वटा स्थानीय सरकार भएदेखि हाम्रो महिला समूह त धेरै अगाडिदेखि थियो, सम्भवतः होइन, 19 वडामा चाहिँ नि ललितपुर महानगरपालिकाले उत्कृष्ट महिला समूह भनेर वर्षै पछि चाहिँ नि सम्मान कार्यक्रममा चाहिँ नि यो वर्ष 19 वडाको तर्फबाट चाहिँ नि इतिहासमै पहिलो पटक भन्नु पर्ला इकुबा नैनी महिला पूजा चाहिँ नि ललितपुर महानगरपालिकाको उत्कृष्ट महिला समूहमा पर्नु भएकोले चाहिँ नि उहाँले 19 वडाको चाहिँ नि एउटा गर्व, इज्जत र शान बढाइदिएकोमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि जोरदार ताली बजाएर चाहिँ नि मैले धन्यवाद व्यक्त गर्न चाहेँ। र केही कसैको सुझावहरू छ भने हामी तपाईँहरूकै कामको लागि छौँ, हामी भनेको चाहिँ नि तपाईँहरूले नै विश्वास गरेर पठाएको हौँ र केही कमजोरी छ होला, तपाईँहरू केही कमजोरी भए तापनि त्यसलाई चाहिँ नि गुनासो नगरिकन सुझावसहित चाहिँ नि हामीले पाऊँ भन्दै म आजको यस कार्यक्रमको आफ्नो अमूल्य व्यस्तता, आफ्नो अमूल्य समय दिई आफ्नो व्यस्त बावजुद उपस्थित भएका प्रमुख अतिथि, विशेष अतिथि, मेरा सहकर्मी मित्रहरू र यो कार्यक्रम सञ्चालन गर्न र समापन गर्नलाई चाहिँ नि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै बिदा माग्छु। जोजोलपा, नमस्ते।